छोडी गयौ भने, कसम तिमीले तोड्यौ भने, म त यसै मर्छु मर्छु, तिमीले माया मार्यौ भने, म त यसै मर्छु मर्छु, तिमीले माया मार्यौ भने।
सङ्घर्ष गर्नुपर्छ, हतारेर केही पनि हुँदैन। सङ्गीतमा चाहिँ हतारेर पाउने कुरा केही पनि छैन रहेछ, मैले आफैले अनुभव गरेको कुरा। र मैले सम्झिनु पर्दाखेरि कतै न कतै स्थान पाइराखेको हुन्छ।
कलाकारले
त्यति साह्रो अब भनौँ न अब पपुल्यारिटी त्यस्तो साह्रो फेमसै नभए तापनि कामहरू पाइरहेको।
दिन कटाउनै साह्रो भो, एक्लै बस्नै गाह्रो भो, मनैको तिर्सना मेटौ मेटौ लाग्यो, पारी पखेर पारी पखेर गैरी त खेतमा धान झोल्यो, नेकले कान्छामा मन भुल्यो।
जुन सङ्गीतलाई नै जीवन्त राख्नको लागि चाहिँ हामी कलाकारले एउटा कलाकारले अर्को कलाकारलाई इज्जत गर्नुपर्छ। अनि
तिमीले मायामा सबै थोक पायो, मैले चाहिँ गुमाए, जितेर खुसी छैनौ रे तिमी, म त हारेरै रमाए।
यति हो।
धन्यवाद। नमस्कार, म रामचन्द्र सुन्दास। प्रारम्भ टिभीमा आज एउटा विशेष साङ्गीतिक अन्तर्वार्ताको कार्यक्रम हामी सेट गरिरहेका छौँ। दर्शकहरू, नेपाली सङ्गीत बजार एउटा ठुलो उद्योगको रूपमा त त्यति धेरै स्थापित भइसकेको छैन र पनि सङ्गीत बजारमा आश्रित र अनाश्रित गरेर दुईवटा जनशक्तिहरू, दुई थरीका जनशक्तिहरू अहिले सङ्गीत बजारमा क्रियाशील छन् र सङ्गीत बजारमा क्रियाशील भएका जनशक्तिहरूमध्ये पनि कतिपयले नेपालीहरूको मन छुँदै आफ्नो सङ्गीत कर्मलाई अगाडि बढाइरहेका छन्। यद्यपि सङ्गीतबाट कतिपयको जीवन चलेको छ त कतिपयको जीवन चलाउन मुस्किल पनि भएको छ। यो अहिलेको तितो सत्य तर यथार्थ पनि हो। आज एउटा सङ्गीतको विषयमा बहस हुनेछ र सङ्गीतको विषयमा हुने बहसमा आज हामी सङ्गीत क्षेत्रभित्रको विकृति, विसङ्गति र सङ्गीत क्षेत्रभित्र भएको सकारात्मक परिवर्तनको बारेमा पनि थोरै चर्चा गर्नेछौँ। यति भनिसकेपछि म यहाँहरूलाई आजको कार्यक्रमको अतिथिको बारेमा छोटो परिचय पनि दिइहाल्छु। सङ्गीत बजारमा लामो समयदेखि क्रियाशील हुनु भइरहेको छ र सङ्गीतसँग मात्रै सम्बन्धित नभएर विभिन्न सामाजिक काममा पनि क्रियाशील एकजना नेपालको चर्चित गायिका आज हाम्रो कार्यक्रममा हुनुहुन्छ। उहाँलाई हामीले नेपाली सुगम गीतको क्षेत्रमा पनि आवाज सुनेका छौँ, उहाँको आधुनिक गीतको क्षेत्रमा पनि उहाँको आवाज सुनेका छौँ, त्यसै गरेर नेपाली सेलो गीत सङ्गीतमा पनि उहाँको आवाज हामीले सुनेका छौँ। यति धेरै क्षेत्रमा आवाज दिँदै आफ्नो सङ्गीत कर्मलाई अगाडि बढाइरहनु भएको भाग्यमानी नाम बसन्ती लामा हो। यहाँहरूलाई आजको बहसमा, आजको प्रारम्भ टिभीको यो विशेष बहसमा हामी बसन्ती लामासँगको कुराकानी गर्छौँ। तपाईँको केही समयपछिदेखि भनौँ अथवा गीत सङ्गीतको तपाईँको आवाज 2-4 महिनाको बिचमा चाहिँ दर्शकहरूले सुन्न पाउनु भएको छैन। यो देशको परिस्थिति हो कि तपाईँको आफ्नो व्यक्तिगत कारण?
देशको परिस्थिति पनि भन्नुपर्छ यसमा, अनि आफ्नो व्यक्तिगत पनि। अब अहिले पछिल्लो समयमा म सामाजिक कार्य धेरै गरिरहेको छु। अनि त्यो भेडेको अहिलेको परिस्थितिमा म सँगै नेपालीहरूलाई त्यो कार्य
मैले दर्शकहरूलाई अघि एकचोटि परिचय गराउँदाखेरि पनि केही कुराहरू भनिदिएको छु। त्यसमा मैले तपाईँको सामाजिक कार्यहरू, गीत सङ्गीतको कार्यहरू र आज अलिकति बढी चाहिँ हामी गीत सङ्गीतमा अलिकति चर्चा गर्छौँ। र सबैभन्दा पहिला चाहिँ तपाईँले जोडिहाल्नु भएको हुँदाखेरि चाहिँ समाजमा अहिले विभिन्न माध्यमबाट चाहिँ सामाजिक सेवाहरू गर्ने प्रचलनहरू छ। यसमा तपाईँले समाजसेवामा अगाडि बढाउनु भएको र बसन्ती लामा एकजना गायिकाले समाजसेवामा यो बाटोबाट समाजमा अगाडि बढेको सामाजिक कार्यले भनेर चाहिँ हामीले कस्तो सामाजिक कार्य देख्छौँ?
सामाजिक कार्य भन्नाले मैले सर्वप्रथम त मैले मानव अधिकारको सहयोग नै गरेँ र मानवको परेको संस्थाको बिदामा अब आफ्नो सकेको सहयोग मेरो व्यक्तिगत ढङ्गले हुन्छ कि अथवा संस्थागत ढङ्गले सबै खाना दान गरेर उहाँलाई चाहिँ सपोर्ट गरेको छु। मानव।
मानवीय भनेको अहिले मैले झट्ट सम्झी पनि हालेँ, मृगौला पीडितहरूलाई पैसाहरू जम्मा गरिदिनु भयो होइन, क्यान्सर पीडितहरूलाई। यो सामाजिक कार्यबाट चाहिँ सङ्गीतमा भन्दा पनि बढी सन्तुष्टि मिल्छ कि के हो यो चाहिँ?
सङ्गीत भन्दा पनि बढी भन्नाले मलाई त त्यतिकै लाग्छ, किनभने बच्चादेखि नै सङ्गीतै मन पराउने रुचाउने भएर सङ्गीतमा जतिको आनन्द मलाई केहीमा पनि लाग्दैन। तर यो मानवीय सहयोग गरेर एउटा समाजसेवी त म भनिहाल्दिनँ आफूले आफूलाई, अहिले नै भन्न योग्य छु जस्तो लाग्दैन। तैपनि मैले सकेको सहयोग गर्दाखेरि त्यतिकै मलाई सङ्गीतमा जति आनन्द आएको छ त्यो मानवीय सहयोग गर्दा पनि त्यति नै आनन्द आएको।
ठिकै छ, दर्शकहरूले एउटा तपाईँको बारेमा एउटा एक्स्ट्रा कुरा पनि थाहा पाउनुभयो। अलिकति सङ्गीतको कुरा गरौँ। सङ्गीतमा चाहिँ औपचारिक रूपमै सङ्गीतमा तपाईँ स्कुलबाट सुरु गर्नुभयो कि कलेजबाट सुरु गर्नुभयो कि अथवा जीवनलाई एउटा टिनेजबाट अलिक माथि आइसकेपछि सङ्गीतको सुरुवात भयो तपाईँको?
सङ्गीत त अब स्कुलबाटै हो, स्कुलमा जाँदाखेरि अनि गाउँमा पनि हाम्रो युवा क्लब, बाल क्लबहरूबाट नै
सुरुदेखि नै यो सुगम सङ्गीतमा, आधुनिक सङ्गीतमा तपाईँको झुकाव थियो कि पछि सङ्गीतमा औपचारिक ज्ञान लिन थालिसकेपछि चाहिँ तपाईँ यता सुगम आधुनिकतिर आउनुभयो?
होइन, म पहिला सुरुदेखि नै सुगम आधुनिक नै हो मेरो। अलिक क्लासिकल पनि मनपर्छ मलाई, अनि तैपनि अब क्लासिकललाई अलिक गाह्रो नै हुन्छ, त्यही भएर पनि सुगमतिर लागेको। भाषा भाषी चाहिँ पछि हो।
अलिकति जानकारी गराइदिनुहोस् न, ठ्याक्कै गीत सङ्गीतमा लागेको चाहिँ कति वर्ष जति भयो होला अहिलेसम्म?
ठ्याक्कैलाई औपचारिक रूपमा मैले ज्ञान लिएको भन्नाले मैले गुरु थापेको, गुरुको चरणमा पुगेकै म 2055 सालमा हो। त्यसको पछाडि चाहिँ अलिकति अलिक दुई चार वर्ष ग्याप भयो, आफ्नै अब आंशिक कुराले गर्दाखेरि।
प्रकाश गुरुङ लगायतको गुरुहरूसँग सिक्नुभयो। प्रकाश गुरुङसम्म आइपुग्नुभन्दा अगाडि नै तपाईँ 55 सालतिरै प्रकाश दाईबाटै सिक्नुभयो कि उहाँभन्दा अगाडि पनि अरू गुरु लिनुभएको थियो?
55 सालमा हाम्रो प्रकाश गुरुङ सरसँग मैले सिकेँ। त्योभन्दा अगाडि चाहिँ मैले यहाँ महेन्द्र सिकेँ एउटा गुरुहरूसँग हल्का उहाँसँग सिकेँ। बाबु गुरुङ हुनुहुन्थ्यो। मतलब फी नै तिरेर त्यसरी गुरुसँग सिकेको चाहिँ होइन। हाम्रो नजिकमा पनि गुरुहरू बस्नुहुन्थ्यो, उहाँ यहाँ बस्नुहुन्थ्यो बस्दाखेरि अनि त्यहाँबाट हल्का गीतहरू गाउने अब चल्ने त्यसरी मेरो स्कुल पनि गाउँथ्यो। त्यतिखेर मैले गुरु प्रोग्राममा गाउने स्टार्ट गरेँ। 2055 साल हाम्रो नेपालमा आएर चाहिँ प्रकाश गुरुङ सर।
साङ्गीतिक जीवनमा लागिसकेपछि सबैभन्दा जीवनमा पहिलोपटक रेकर्डिङ गराउनु भएको गीत चाहिँ कुन थियो तपाईँको?
पहिलोपटक रेकर्डिङ गरेको गीत भन्नाले मैले चाहिँ सिक्ने क्रममा राम्रो छ यो बहिनीको स्वर भनेर चाहिँ अरूको गीतमा कोरस भन्छ नि, कोरस जिङ्गल, त्यो चाहिँ मैले 2055 सालदेखि त्यहाँ लागेको, 57 सालतिरै रेकर्ड भएको। त्यतिखेर चाहिँ आफ्नो सोलो गीत चाहिँ होइन, कोरसहरू चाहिँ भएको थियो।
कोरस बाहेक पनि एउटा अफिसियल गीत रेकर्ड गराइन्छ भने तपाईँलाई स्टुडियोको माहौल त तपाईँले 57 सालमा थाहा पाइहाल्नुभयो, किन कोरस गाउन स्टुडियो छिर्न परिहाल्यो। आफ्नै स्वर, सोलो स्वर अनि आफ्नै एउटा सङ्गीतमा चाहिँ मेरो स्वर छ है भन्ने एउटा दम्ब हुने गरेर, आफ्नो घमण्ड हुने गरेर गाउनुभएको गीत चाहिँ कुन हो?
घमण्ड गर्ने गरेर गाएको गीत त त्यस्तो छैन अहिलेसम्म, मलाई त्यस्तो लाग्दैन। तर 2057 सालदेखि त्यसरी कोरसहरू अब राष्ट्रिय गानहरूमा, अब दुई चारजनाको आवाजमा गाउने त्यो त भइ नै रहेछ। त्योभन्दा अगाडि चाहिँ 57 सालदेखि तैपनि हामीले एउटा बुद्ध भजन 2066 सालमा हो, त्यो पनि एउटा हाम्रो लक्ष्मी महर्जन भन्ने हुनुहुन्थ्यो, उहाँको पनि त्यहाँ स्वर, उहाँको स्वरमाथि हामीले त्यो स्टुडियोमा गएर त्यो चाहिँ सोलो सोलो नै भन्नुपर्छ। त्यो गीत गाउँदा एकदमै हामीलाई रमाइलो पनि लाग्थ्यो। पहिलो सोलो रेकर्डिङ चाहिँ त्यो सोलो भजन।
हजुर, अब यो सङ्गीतको ठुलो बजार छ, प्रतिस्पर्धा अत्याधिक छ, यहाँ धेरैसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्थाहरू पनि छ। सहज छ तपाईँलाई अहिले सङ्गीत क्षेत्र?
सहज भन्नाले त्यस्तो गाह्रो पनि मलाई छ जस्तो लाग्दैन, तर सहज भन्नाले पुरै अब सङ्गीतमा एकदमै सजिलो छ पनि म भन्दिनँ। मलाई चाहिँ यो दुइटाको बिचमा ब्यालेन्स चाहिँ
सङ्गीत क्षेत्रले पारिवारिक सम्बन्धलाई अथवा सामाजिक सम्बन्धलाई प्रभाव पारेको जस्तो लाग्छ तपाईँलाई?
सामाजिक सम्बन्धलाई चाहिँ झन् ब्राइट पार्दै लाँदो रहेछ सङ्गीतले होइन। जुन पारिवारिक भनिन्छ नि, पारिवारिकमा चाहिँ आफ्नो परिवारले राम्रोसँग बुझ्दैन भने चाहिँ त्यो सम्बन्धमा अलिकति खटपट आउने सम्भावना हुने रहेछ। तर मेरो सन्दर्भमा चाहिँ अब बुझ्नुहुने रहेछ, त्यस्तै भयो।
साथ र सपोर्ट तपाईँले परिवारबाट पाउनुभएको छ मजासँग।
हजुर, पाइरहेको छु।
अब अघि पनि मैले सुरुमा पनि थोरै कुरा गरेको थिएँ, तपाईँको आवाजमा सबैभन्दा पहिला रेकर्ड भएको एउटा गीतको टुक्रा चाहिँ दर्शकहरूलाई सुनाइदिनुहोस् न, एक टुक्रा, अनि त्यसपछि फेरि थप कुराकानी गरौँ।
सबभन्दा पहिलो रेकर्ड भएको गीत चाहिँ एउटा भजन हो। अनि त्यो पनि एउटा लक्ष्मी महर्जन दिदीको प्रोजेक्ट हो। त्यो खालि आफ्नै प्रोजेक्टमा मात्रै काम गर्न पाएँ, सुरु सुरु डर लाग्थ्यो होला। अब आफ्नो भाइमा पनि ठान्छु। मेरो आफ्नै प्रोजेक्टमा चाहिँ 2072 सालमा बसन्ती एल्बम बसन्ती बहार भनेर। तपाईँलाई त्यो पहिलाको भर्जन सुनाउँ कि बसन्ती एल्बमकै मेरो एल्बम?
तपाईँको एल्बमभित्रको तपाईँलाई सबैभन्दा पहिला रेकर्ड भएको अथवा भनौँ न त्यो एल्बमभित्र समावेश भएको तपाईँको सोलो एल्बमको गीत चाहिँ सुनाउनु।
सोलो एल्बमको पहिलो रेकर्ड चाहिँ
तिमीले मायामा सबै थोक पायौ, मैले चाहिँ गुमाए, जितेर खुसी छैनौ रे तिमी, म त हारेरै रमाए।
यो गीत जब तपाईँले पहिलो एल्बम गर्नुभयो त्यसपछि सङ्गीत बजारमा तपाईँको मूल्याङ्कन कस्तो भएको पाउनु भएको थियो?
मैले त्योभन्दा अगाडि नै अरू दाइ दिदीहरूको प्रोजेक्टमा गर्दै आएको भएर होला, यो एल्बम आइसकेपछि मैले खासै पछाडि फर्केर चाहिँ हेर्नु परेन, अलिकति अगाडि नै सरेको जस्तो लाग्यो मलाई चाहिँ।
फड्को मार्ने अथवा छलाङ मार्ने टाइपको त्यस्तो धेरै नभए पनि केही न केही चाहिँ सङ्गीत बजारमा टिक्न सकिन्छ भन्ने महसुस गरायो तपाईँलाई बसन्ती बहारले?
हजुर, बसन्ती बहारले त्यो चाहिँ छलाङ भनेर म छलाङ मारेको चाहिँ म ठान्दिनँ होइन। सुपर डुपर त हिट नभएको भए पनि मान्छेको चोइसमा परेको गीत हो यो एल्बम। बसन्ती बहारको दुई तिनवटा गीत चाहिँ अहिले पनि मान्छेले सुनिराखेको, रेडियो नेपालतिर पनि बजिराखेको, रेडियोबाट पनि फरमाइस पनि आएको गीत हो। अनि त्यही भएर मलाई जे होस् बसन्तीको एल्बम शुद्ध लिएर आएको छ है बसन्तीले भनेर चाहिँ एउटा मार्केटमा सन्देश चाहिँ यो एल्बमले पुऱ्यायो। तर त्यसरी छलाङ चाहिँ मारेको भन्ने ठान्दिनँ मैले।
त्यसपछि बसन्ती बहारपछि चाहिँ सोलो गीतहरू गर्नुभयो कि अरू प्रोजेक्टमा मात्रै कामहरू गर्नुभयो कि के भयो? त्यसपछि तपाईँको साङ्गीतिक यात्रा कसरी अगाडि बढ्यो?
त्यसपछि बसन्ती बहारपछि पनि मलाई विशेष गरेर स्वदेश गानहरू धेरै आउँछ। स्वदेश गान भयो, अनि यस्तो चुनावी गीतहरू यताउति अरू अरूकै दाइ दिदीहरूको प्रोजेक्टतिर काम मैले हल्का फुल्का हल्का फुल्का पाइरहेको हुन्छु। अनि आफैले पनि एउटा सिङ्गल लिएर आएँ तामाङ भाषाको पनि भन्नु मिल्दैन, सेलो गीत लिएर आएँ। त्यो चाहिँ सयौँ थरी कुरा गर्दै अल्लारे च्याङ्बाले जिस्क्याउँछ भन्ने बोलको थियो। त्यो तामाङ सेलोले चाहिँ हाम्रो फेरि तामाङ इन्डस्ट्रीमा चिनायो मलाई।
एक टुक्रा सुनाइदिनुहोस् न त सयौँ थरी भन्ने गीतलाई पनि दर्शक।
सेलो गीत चाहिँ अब पहिलो गीत त्यही हो, त्यसपछि पनि एउटा दुईवटा त आएको छ, त्यहाँदेखि त्यही गीत सुनाउँछु म तपाईँलाई।
सयौँ थरी कुरा गर्दै मलाई अल्लारे च्याङ्बाले सताउँछ, जुग जाने प्रेत लाउँछु भन्दै घरिघरि मलाई फकाउँछ, यो च्याङबाट के भएको भएको लाउँदिन माया भन्दा नि पछि पछि धाउँदै आएको।
बजारको एउटा माहौल हेर्दाखेरि चाहिँ सङ्गीत बजार स्वस्थ छैन भन्ने हामीले पनि बाहिरबाट देख्छौँ। तपाईँहरू सङ्गीत क्षेत्रमै भएको कलाकारहरूले चाहिँ सङ्गीत क्षेत्रको चुनौतीको रूपमा चाहिँ के देखिरहनु भएको छ अहिले यतिखेर?
चुनौती त पक्कै पनि छ होइन। अहिले बजारमा भने नि पहुँच हुने पैसा हुनेको अलिकति सानै अर्को हो। अनि अब वास्तविक कलाकारलाई चाहिँ अलि ओझेलमै परेको छ, यो एउटा आर्थिकको कारणले पनि होला। जसको चाहिँ आर्थिक पहुँच अलिकति दह्रो छ उसको गीत चल्छ पनि, हिट पनि हुन्छ, उहाँले अब बजारीकरण पनि गर्नुहुन्छ।
जो चाहिँ अब सच्चा कलाकार हो उनीहरू चाहिँ अलिकति ओझेलमै परेको जस्तो लाग्छ मलाई।
तपाईँले एउटा कुरा चाहिँ बहुत राम्रोसँग तपाईँले एक्सप्लेन गर्नुभयो र यसमा कलाकारको दोष तपाईँ देख्नुहुन्न?
कलाकारको दोष के भन्नु अब,
मैले तपाईँलाई यो अर्थमा भन्न खोजेको, सामाजिकीकरण भयो, सामाजिक सञ्जालहरूमा अहिले तपाईँको डिजिटल मार्केटिङको व्यापक जमाना आएको छ होइन। डिजिटल मार्केटिङ मार्फत गीत सङ्गीतहरूलाई बजारीकरण गरिन्छ। अहिले फेसबुक पेजहरूदेखि लिएर युट्युब पेजहरू बनाएर, युट्युब अफिसियल युट्युबहरू बनाएर पनि बजारीकरण गर्ने चलन छ। राम्रा सङ्गीतहरू, राम्रा प्रडक्टहरू चाहिँ त्यसरी गर्दाखेरि अगाडि बढ्न सकिँदैन
त्यसै गर्दाखेरि बढ्न सकिन्छ, तर पनि त्यो अब फेसबुकमा पनि त बुस्ट गर्ने भन्छन् होइन, बुस्ट गर्दाखेरि त्यहाँ डलरै तिर्नुपर्ने हुँदो रहेछ। अनि युट्युबतिर पनि त्यस्तै हो, अब बुस्ट नगरेको हो भने गीत सङ्गीत शब्द जतिसुकै राम्रो भए पनि, जतिसुकै स्वर राम्रो भए पनि, उसले राम्रै गाएको भए तापनि खासै त्यसले अब चर्चा पाएको जस्तो लाग्दैन मलाई।
भनेपछि पैसा चाहियो भन्ने खालको एउटा चुनौती हो अहिलेको।
चुनौती चाहिँ त्यही हो, जससँग पैसा छ उसले चाहिँ गीत सङ्गीतमा पनि फड्को मार्न सक्ने रहेछ अहिले।
यो बाहेक तपाईँको अहिलेसम्मको जीवन भोगाइले यो पैसा अथवा पावर बाहेक पनि गीत सङ्गीतमा टिक्न सकिन्छ भन्ने अरू केही आधारहरू तपाईँलाई त्यस्तो लाग्छ?
आधार त छ, किनभने अब सच्चा कलाकार हो, उसले मनभित्रदेखि नै सङ्गीतलाई माया गरेको छ, पूजा गरेको छ भनेदेखि उसले गाउँदा पनि त्यतिकै सच्चाइ उसको स्वरमा आएको हुन्छ। सच्चा कलाकारले कतै न कतै स्थान पाइराखेको हुन्छ। त्यति साह्रो अब भनौँ न अब पपुल्यारिटी त्यस्तो साह्रो फेमसै नभए तापनि कामहरू पाइरहेको छ।
अब अहिले त अलिकति लकडाउनले गर्दा कलाकारहरूलाई धेरै ठुलो क्षति नै कलाकारहरूलाई छ, किनभने सबै मार्केटमा गर्नुपर्ने कामहरू हुन्थ्यो, एउटा माहौलमा गर्नुपर्ने कामहरू हुन्थ्यो, अहिले हुन सकेको छैन। यो मारमा तपाईँ पर्नुभयो कि पर्नु भएन?
मारमा त अभियसली सबैजना परेको छ, म पनि यहाँबाट अछुतो छैन। किनभने अब हामीले प्रोग्रामहरू गरेर नै हो अहिलेको बजार भनेको पाउने भनेको, कलाकारले अलिकति कमाइ भनेकै त्यो प्रोग्रामहरू हो। अब प्रोग्राममै जानु नपाउने, प्रोग्रामै गर्नु नपाउने भएपछि सबैले नै मार्छ, त्योभित्र म पनि पर्छु।
यो बाहेक चाहिँ तपाईँ एउटा लाइभ कार्यक्रमहरू गर्ने, गीत सङ्गीतहरू गर्ने बाहेक पनि मैले अघि एकपटक जोडेको पनि थिएँ, तपाईँ एउटा सङ्गीत स्कुल पनि चलाउनुहुन्छ। कहाँ कसरी त्यो सङ्गीत स्कुललाई चाहिँ व्यवस्थापन गरिरहनु भएको छ तपाईँले?
हजुर, मैले 2055 सालदेखि आफूले सिकेको ज्ञानलाई चाहिँ किन खेर फाल्ने, आफैमा मात्रै सीमित किन गर्ने, आफूसँग भएको ज्ञान चाहिँ अब आफ्नो सानसानो भाइ बहिनीहरूलाई, आफूभन्दा जुनियरहरूलाई बाँडौँ न त भन्ने हिसाबले मैले 2055 सालदेखि सिकेको भए तापनि मैले 2075 सालमा मात्रै खोल्ने चेष्टा गरेँ। किनभने अब आफै पुख्त नहुन्जेलसम्म त अब नगरौँ भन्ने हिसाबले गरेको। यो 2075 सालदेखि चाहिँ मैले बौद्धदेखि स्थापना गरेर अहिले चाहिँ जोरपाटीमा छौँ हामी। अनि यसमा चाहिँ जो सङ्गीतको विधामा चाहिने, एउटा कलाकारलाई चाहिने ज्ञान मैले जे जति जानेको छु त्यही अनुसार अब भाइ बहिनीहरूलाई मैले सिकाइराखेको छु। हामीसँग विभिन्न गुरुहरू पनि हुनुहुन्छ, विभिन्न विधाको आफ्नो आफ्नो विषयको गुरुहरू हुनुहुन्छ। जो अहिले ठिकै छ। यो लकडाउनले चाहिँ अब सबैलाई प्रभाव पारेकै छ, यो तराना कला केन्द्रलाई पनि छोडेको छैन, तर त्योभन्दा अगाडि अब पछि राम्रो होला भन्ने आशा छ।
अब धेरै कुराकानीहरू पनि भयो, लगभग दर्शकहरूले धेरै कुरा बुझ्ने अवसर पनि पाउनु भएको छ। सङ्गीत बजारमा यसरी यहाँसम्म आइपुग्दा, एउटा सङ्गीतको कम्पिटिसन भनौँ, सङ्गीतको मार्केटमा यहाँसम्म आइपुग्दा अन्तिममा सङ्गीतको कस्ता मान्छेहरूलाई सम्झिँदा चाहिँ मलाई सङ्गीत क्षेत्रमा न्याय गरे जस्तो लाग्छ भन्ने त्यस्तो फिल पनि हुन्छ। त्यसैले कसलाई सम्झिन चाहनुहुन्छ तपाईँ सङ्गीतमा यतिको एचिभमेन्ट भइराख्दाखेरि यतिखेर?
सङ्गीतमा त अब धेरैजना हस्तीहरू हुनुहुन्छ, हामीभन्दा सिनियर सिनियर कलाकारहरूले पनि उहाँहरूले सजिलै चाहिँ त्यो जुन उचाइमा उहाँहरू हुनुहुन्छ अहिले, उहाँ सजिलै चाहिँ पुग्नु भएको होइन जस्तो मलाई लाग्छ, होइन पनि। अनि उहाँहरूलाई हेरेर पनि हामीलाई सङ्घर्ष गर्नुपर्छ जस्तो लाग्छ मलाई पनि। म आफै पनि गरिरहेको छु। मैले आफूसँग सिक्ने भाइ बहिनीलाई पनि त्यही भन्छु, सङ्घर्ष गर्नुपर्छ, हतारेर कहीँ केही पनि हुँदैन। सङ्गीतमा चाहिँ हतारेर पाउने कुरा केही पनि छैन रहेछ, मैले आफैले अनुभव गरेको कुरा। र मैले सम्झिनु पर्दाखेरि अब एकदमै स्ट्रगल गर्नुभएको अब अहिलेको जल्दा बल्दा एकदम बहुचर्चित हाम्रो अन्जु पन्तजी पनि हुनुहुन्छ। त्यसै गरी हाम्रो पहिलाको सिनियर अब अरुण लामाज्यूहरूको त कुरै नगरौँ, उहाँहरूले झन् हामीले भन्दा बढी सङ्घर्ष गरेर आउनुभएको, त्यस्तै उहाँहरूले एचिभ पनि गर्नुभयो, फेमस पनि कमाउनु भयो। र अब अन्जु पन्त लगायत अहिलेको नयाँ गायिकाहरूले पनि उहाँहरू पनि सङ्घर्ष बिना त आउनुभएको जस्तो लाग्दैन मलाई। फट्टै त त्यत्तिकै मान्छे फुल हुँदैन, एउटा दुइटा गीत चलेर सेलाउनु भनेको अर्कै कुरा हो, तर त्यो ठाउँमा गएर टिकिराख्नु भनेको उहाँहरूको सङ्घर्षले नै हो जस्तो लाग्छ मलाई। अनि उहाँहरूलाई सम्झिन्छु। अनि अब धेरैजना हुनुहुन्छ पुराना कलाकारहरू होइन, सरहरू गुरुहरू पनि हुनुहुन्छ, कतिपय गुरुहरू कति राम्रो राम्रो सङ्गीत गरेर बस्नु भएको छ, उहाँहरू पनि ओझेलमा हुनुहुन्छ जस्तो लाग्छ मलाई। अनि त्यही हो, सङ्घर्ष चाहिँ गर्नैपर्छ सङ्गीत क्षेत्रमा टिकिराख्ने हो भने सङ्घर्ष गर्नु, सङ्घर्ष र धैर्यता चाहिँ चाहिन्छ।
बढी हात तपाईँहरूको नै हुन्छ। र पछिल्लो समय सङ्गीत क्षेत्रमा आरोप प्रत्यारोप, एकअर्काप्रतिको चाहिँ तपाईँको ईर्ष्या भावहरू बढिराखेको परिस्थिति पनि तपाईँलाई थाहा छँदैछ। यो सङ्गीत उद्योगलाई अझ योभन्दा स्वस्थ बनाउने, सङ्गीत उद्योगलाई अझ योभन्दा बढी प्रोफेसनल्स बनाउँदै लैजानको लागि चाहिँ के गर्नुपर्छ, के गर्यो भने यो क्षेत्र अझ राम्रो ढङ्गले विकास हुन सक्छ, तपाईँलाई के लाग्छ?
मलाई पनि त्यो कता कता खट्केको कुरा चाहिँ त्यही नै हो होइन। अब त्यो अघि हजुरले पनि कुरा गरिहाल्नुभयो, एकले अर्कालाई रिस ईर्ष्या गर्ने त्यो चाहिँ गर्नै भएन। त्यो गऱ्यो भने हामी तल नै पर्छौँ, माथि कहिले पनि जाँदैनौँ। आफ्नो ढङ्गले आफ्नो आफ्नो प्रतिभा अनुसारको, अब प्रतिभा विभिन्न तरिका हुन्छ, त्यो सब सम्पूर्ण टाइपको प्रतिभालाई चाहिँ हामीले कदर गर्दै माथि उचाल्दै लग्यौँ भने, एकअर्कालाई अब भनौँ न नतान्यौँ भने, अनि हामीले जुन सङ्गीतलाई नै जीवन्त राख्नको लागि चाहिँ हामी कलाकारले एउटा कलाकारले अर्को कलाकारलाई इज्जत गर्नुपर्छ। अनि हामीले जुन हुन्छ नि आफूभन्दा सिनियरलाई पनि जहिले पनि हामीले शिरमा राखेर उहाँहरूको लाई पनि एकदमै आदर गरेर अगाडि बढ्यौँ भने हामीले सङ्गीत क्षेत्रलाई र मेन कुरा त सङ्गीतको जुन बजारीकरण भने नि मैले व्यवस्थापन, बजारी व्यवस्थापन चाहिँ गर्न सक्यौँ भने चाहिँ एकदमै यो सङ्गीत क्षेत्रलाई जीवन्त राख्न सक्छ जस्तो मलाई लाग्छ। र त्यही अघि भने नि मैले सस्ता कलाकारहरू चाहिँ ओझेलमा परेको छ, त्यो अब लुकेको प्रतिभाहरूलाई अहिले हुन त रियालिटी सोहरू अब नेपालले पनि धेरै गरेको छ, जस्तै नेपाल आइडल भयो, नेपाल तारा भयो, त्यस्तै त्यस्तै सिङ्गिङ आइडलहरू कति चाहिँ आयो, त्यतिले मात्रै पनि नभएर अझै पनि लुकेको कलाकारहरू हुनुहुन्छ। अब किनभने त्यस कम्पिटिसनमा जाउँ भने पनि दुई चारवटा गीत आफ्नो दुई चारवटा एल्बम बजारमा आइसकेको हुन्छ, अब सिक्दैन के गर्छन्, के कम्पिटिसनमा जानु भन्नुहुन्छ। र अनि अब नजाउँ भने पनि आफू चाहिँ अब अलिकति ओझेलमा परेको अवस्था त्यस्तो साथीभाइहरू धेरै मैले देखेको छु। त्यही भएर हामीले यो कसरी हुन्छ यो सङ्गीतलाई नै जीवन्त राख्नको निमित्त चाहिँ सम्पूर्ण कलाकारहरूलाई एक ढिक्का एउटा छाना मुनि ल्याउने हिसाबको एउटा राष्ट्रिय स्तरको कार्यक्रममा त्यसरी भाग लिनु लागेदेखि चाहिँ अझै राम्रो हुन्थ्यो जस्तो मलाई।
जस्तै अब कलाकारहरूले पनि नेपालको विकासको लागि अथवा सामाजिक विकासको लागि धेरै कामहरू गरेको हामीले देखेको छौँ। यी सबै गर्दा चाहिँ राज्यले कलाकारहरूलाई न्याय गरेको जस्तो, राज्यले कलाकारमाथिको सम्मान दिए जस्तो त्यो तपाईँले पाउनुभएको छ?
मैले कतै पनि राज्यले त कलाकारलाई कतै पनि ठाउँ नै दिएको जस्तो मलाई लाग्दैन होइन। पक्कै पनि कलाकारले एकदमै गर्नुभएको छ, एकदम राम्रो गर्नुभएको छ। जस्तो उदाहरणको लागि हाम्रो धुर्मुख सुन्तलीज्यूहरू हुनुहुन्छ, उहाँले सरकारले गर्नु नसक्ने काम पनि गरिराख्नु भएको छ। मतलब सरकारले नै गर्नु नसक्ने त भन्दिनँ म, तैपनि सरकारले गर्नुपर्ने काम चाहिँ कलाकार मित्रहरूले गरिराख्नु भएको छ। उहाँहरूलाई कदर त्यस्तो गरेको जस्तो मलाई लाग्दैन। कलाकारिताले जुन हुन्छ नि हाम्रो यो राजनीतिक क्षेत्रमा पनि एउटा हामी पनि त एउटा अङ्ग हो नि त यो देशको। कलाकारिता क्षेत्रमा लागेको कलाकारहरू पनि एउटा यो देशको एउटा अङ्ग नै हो जस्तो मलाई लाग्छ। त्यो अङ्गलाई एउटा अलिकति भ्यालु दिएर चाहिँ उहाँहरूले सरकारको तर्फबाट पनि अलिकति साथ सपोर्ट एक किसिमको नियम ल्याइदिएर होइन, त्यस्तो ल्याइदियो भने चाहिँ एकदमै राम्रो हुन्थ्यो। देशको विकास साथसाथै सङ्गीतको पनि विकास।
अब अलिकति अन्तर्क्रिया गऱ्यौँ हामीले, विकृति विसङ्गतिदेखि लिएर धेरै कुराहरू दर्शकहरूलाई दिने प्रयासहरू भयो। यो बिचमा चाहिँ मैले तपाईँलाई यो कार्यक्रमको अवधिभरि कतिपय प्रश्नहरू सोध्न नसकेको पनि हुनसक्छ। अन्तिममा त्यस्तो केही भन्न मन लागेको दर्शकहरूलाई तपाईँको केही अपिल छ, त्यस्तो केही छ तपाईँले अन्तिममा यो चाहिँ दर्शकहरूको लागि अपिल गर्न सक्नुहुन्छ?
दर्शकहरूलाई त अपिल भन्नाले अहिलेको अब जलन्धर यो माहौलमा त के भन्न चाहन्छु भने सम्पूर्ण दर्शक मित्रहरूलाई चाहिँ अब सेफ्टी बस्नु होला, यो कोरोनाले कसैलाई पनि छोड्दैन। त्यही भएर अब हामीले लकडाउन जतिखेर गर्नुपर्ने हो त्यतिखेर चाहिँ गरेको छैन, खुल्ला छ। पहिला जुन जतिखेर एक दुईजना बिरामी हुँदाखेरि चाहिँ हामी बन्दमा बस्यौँ, घरैभित्र बस्यौँ। अहिले हाम्रो हजारौँ हजार बिरामीहरू हुँदाखेरि चाहिँ हामी यसरी हिँडिराखेका छौँ। यसमा चाहिँ अलिक सेफ्टी भएर बसिदिनु होला, हिँडिदिनु होला भन्न चाहन्छु। अनि अब अन्त्यमा के भन्न चाहन्छु भने अब बसन्ती लामाको गीत पनि नयाँ एउटा आउनु लागेको छ। तपाईँहरूले पहिला पहिला मलाई जसरी माया गर्नुभएको छ त्यसरी नै माया गर्नुहुनेछ भन्ने आशा पनि लिएको छु। राम्रो लाग्यो भने राम्रो, नराम्रो लाग्यो भने नराम्रो, यो ठाउँमा यो गल्ती भयो भनेर पनि औँलाइदिनु हुनेछ तपाईँहरूले भन्न चाहन्छु। र हाम्रो यो प्रारम्भ खबरका सम्पूर्ण युनिटलाई पनि म मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शक महानुभावहरू, आज हामीले नेपाली गीत सङ्गीतको बारेमा केही चर्चाहरू परिचर्चाहरू गरेका छौँ। विकृति विसङ्गतिहरूको बारेमा पनि चर्चा भएको छ, त्यसको समस्याको समाधानहरूको बारेमा पनि चर्चा भएको छ। कार्यक्रममा बसन्ती लामालाई हामीले उपस्थित गराएका छौँ र उहाँको जीवनीमा, उहाँको जिन्दगीमा, उहाँको साङ्गीतिक यात्राको बारेमा पनि चर्चाहरू गऱ्यौँ। र अन्तिममा दर्शकहरूलाई अनुरोध चाहिँ के छ भने, तपाईँले यो कार्यक्रम हेरिसकेपछि तपाईँको धर्म चाहिँ के हो भने, तपाईँले जे देख्नुभएको छ यो कार्यक्रममा, तपाईँले जे बुझ्नु भएको छ त्यसलाई चाहिँ एउटा मात्रै बरु तपाईँले सकारात्मक प्रतिक्रिया दिनुहोला र धेरैभन्दा धेरै चाहिँ हाम्रो कार्यक्रमको नकारात्मक प्रतिक्रियाहरू अथवा सुझावहरू यहाँले दिन सक्नुहुनेछ। र अर्को कार्यक्रममा भेट हुन्छ र त्यो कार्यक्रममा भेट हुनुभन्दा अगाडि चाहिँ तपाईँहरूले तपाईँहरूको ठाउँबाट हाम्रो च्यानल सब्सक्राइब गराउने र 5वटा नकारात्मक प्रतिक्रियाहरू लेख्ने जिम्मेवारी तपाईँहरूलाई दिँदै आजको कार्यक्रमबाट म रामचन्द्र सुन्दास, बसन्ती लामा, भीम लामा र प्रारम्भ टिभी बिदा माग्दछौँ। नमस्कार।